जसले आफ्नो देशभित्रको सम्भावनालाई देख्छ, बुझ्छ, पहिचान गर्छ, त्यसलाई चाहिँ सदुपयोग गर्ने सार्थक दृष्टिकोण र योजनाका साथ अघि बढ्छ, त्यस्तो देशले विकास गरेको छ। जोसँग जे छ त्यही चिजलाई सदुपयोग गर्दै विकसित हुने हो। यस हिसाबले हेर्ने भने नेपाल प्रकृतिको अनुपम वरदान हो भन्ने मलाई लाग्छ। हामीसँग नभएको केही चिजै छैन। हामीसँग समुद्री सतहको किर्चना छ र संसारको सबभन्दा अग्लो पिक सगरमाथा छ। हामीसँग हिमाल छ, पहाड छ, तराई छ र हामीसँग अन्नको भण्डार तराई छ, फलफुलका निम्ति अत्यन्तै सम्भावना बोकेको पहाड छ र जडीबुटीका निम्ति सम्भावना बोकेको हिमाली क्षेत्र छ। हामी कहाँ नभएको पुतली संसारमा छैन होला, हामी कहाँ नभएको वनस्पति संसारमा छैन होला, हामी कहाँ नभएको वन्यजन्तु संसारमा छैन होला। हरेक हिसाबले हामीहरू सम्पन्न छौँ। जलस्रोतको दृष्टिकोणले हामीहरू आफूलाई संसारको दोस्रो धनी देश भन्छौँ। हिम नदीहरू छन्। हो, यद्यपि पछिल्लो दिनमा हिमाल पग्लिँदै गरेको, हिम नदीहरू सुक्दै गरेको यो एउटा चिन्ताको विषय छ, तर पनि हामी अहिले पनि जलस्रोतको दृष्टिकोणले संसारको दोस्रो ठुलो देश हौँ, धनी देश हौँ। यदि नदी नालाहरू छन्। हामीसँग खानी खनिजहरूको पनि विशाल भण्डार छ। अध्ययन पर्याप्त भएको छैन, अन्वेषण पर्याप्त भएको छैन, तर पनि प्रारम्भिक अध्ययनको आधारमा हामी भन्न सक्छौँ हामीसँग खानी खनिजको पनि प्रशस्त भण्डार छ। हामीसँग युरेनियम छ। हामीसँग करिब 50 वर्षको आफ्नो चाहिँ आन्तरिक आवश्यकता पुरा गर्न सक्ने एउटै जस्तो अहिले दैलेखको तेल खानीको हामी चाहिँ चर्चा गर्छौँ, तेलको ग्यासको सम्भावनाको चर्चा गर्छौँ, सम्भवतः 50 वर्षको हाम्रो आन्तरिक आवश्यकतालाई पुरा गर्छ। यस हिसाबले हामीसँग धेरै चिज छ।